नमस्कार। विवाह जीवनको असाध्यै महत्त्वपूर्ण निर्णय हो। विवाह जीवनको असाध्यै महत्त्वपूर्ण निर्णय हो। अब यो निर्णय कसरी लिने होला, कस्तो जीवनसाथी छान्ने होला? आजको दिव्य विचारधारामा म सही जीवनसाथी छान्ने चारवटा महत्त्वपूर्ण सूत्रहरू सेयर गर्दैछु। मित्रहरू, एक मित्रले मलाई बार बार एउटा प्रश्न गर्नुभयो कि वास्तवमा विवाह कस्तो मान्छेसँग गर्ने हो, कसरी जीवनसाथी छान्ने हो। यहाँनिर मैले मेरो आफ्नो अनुभवहरू सेयर गर्दैछु। हजुरहरूको पनि अनुभवहरू होला, सेयर गर्नुहोला। हामी सबैको अनुभवहरू एकअर्काले सेयर गर्ने अनि त्यसबाट राम्रो राम्रो कुराहरू निकालेर हामी सबको लागि प्रयोग गर्न सकिन्छ। कति मित्रहरूको बिहे भइसकेको होला, बिहे भइसकेको मित्रहरूले पनि यो कुरा थाहा पाउनुभयो भने परिवारमा कसैको बिहे हुँदैछ, आफन्तमा कसैको बिहे हुँदैछ, मित्रहरूको कसैको बिहे हुँदैछ भने त्यहाँ यसो सेयरिङ गरिदिनु पाइयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो जो चारवटा मैले सूत्र हजुरहरूसँग सेयर गर्दैछु, यो मेरो आफ्नो नितान्त अनुभव हो। यहाँहरूलाई ठिक लागे त्यस उप विचार गर्न सक्नुहुन्छ। अब यस प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, जब हामी विवाह गर्ने क्रममा पुग्छौँ त त्यो क्रममा सही जीवनसाथी छान्न एकदमै कठिन हुन्छ सबैलाई, किनकि यसको अनुभव हुँदैन। हामीले पहिले बिहे गरेर फेरि बिहे गरेको भन्ने जस्तो त हुँदैन। कतिपय अवस्थामा पुनर्विवाह पनि हुन्छ, त्यो बेग्लै कुरा हो। तर सुरुमा बिहे गर्दाखेरि चाहिँ अनुभव हुँदैन अनि कसरी छान्ने। र फेरि अहिले त धेरै डिभोर्सको केसहरू आइरहेको छ। श्रीमान श्रीमती बीचको सम्बन्ध त्यति सुमधुर नभएको पनि छ। अब यसले पनि सबैलाई एकदम त्रासमा राखेको छ, कस्तो जीवनसाथी छान्ने त। यहाँनिर मानिसहरूले एरेन्ज म्यारिज र लभ म्यारिज अथवा लभ एरेन्ज म्यारिज यसरी पनि गरिरहेको छन्। अब कसरी छान्ने त? त्यसरी लभ एरेन्ज गर्दा पहिला एकअर्काबीच चिनजान मित्रता बढेर अनि माग्न गएर बिहे गरेको लभ एरेन्ज म्यारिज गर्दा पनि कति ठाउँमा सम्बन्धहरू राम्रो भएको छैन। अब कति ठाउँमा फेरि एरेन्ज मात्रै गर्दा पनि राम्रो भएको छ। त्यस कारणले अब हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो त? यो बहुतै महत्त्वपूर्ण कुरा छ। अब विवाहको सन्दर्भमा चाहिँ दुर्घटना कसरी घटिरहेको छ भने, जब मान्छे एउटा विवाह गर्ने मुडमा पुग्छ अथवा समयमा आइपुग्छ अनि त्यतिखेर उसले चाहिँ खास गरी अनुहार, शरीर हेर्छ। अनुहारबाटै सुरु हुन्छ। सुरु त अनुहारबाटै सुरु हुनुभयो। अनुहार मन पर्यो, शरीर मन पर्यो भनेदेखि अनि उसले निर्णय बनाउँछ। तर धेरैजसो मान्छेहरूले चाहिँ खालि यो रूप मात्रै हेरेको हुन्छ क्या, अनुहार मात्रै हेरेको हुन्छ, रूप मात्रै हेरेको हुन्छ। अनि यसो वयसमा युवा युवा अवस्थामा यसै पनि एकअर्काप्रति प्रेम हुनु, विपरीत लिङ्गप्रति आकर्षण हुनु स्वाभाविकै हुन्छ। यसो हेर्छ, शरीर ठिकै छ, राम्रै जस्तो लाग्छ, अनि उसको आनी बानी कस्तो छ थाहै छैन। त्यो आनी बानी त सँगै बस्न थालेपछि थाहा हुन्छ हगि। अनि त्यसपछि उसँग के के क्षमता छ त्यो पनि थाहा हुँदैन, थाहा भएको हुँदैन। परिवार कस्तो छ, खालि त्यो एउटा रूप हेरे हुन्छ, खालि एउटा अनुहार हेरे हुन्छ, अनि यतिमै सीमित भएर विवाहको डिसिजन हुन्छ। अब अरू पनि केही कुराहरू त बुझ्न जरुरी हुन्छ, तर त्यसमा खासै ध्यान हुँदैन। अनि लभ म्यारिज गर्दाखेरि पनि प्रायः यस्तो यस्तै हुन्छ। राम्रो पऱ्यो भने दुईजनाको सँगै फोटो हाल्यो, कहीँ यात्रामा गयो, डेटिङहरू गयो, रमाइलो लाग्छ। त्यतिखेर त सबै आचरण त थाहा हुँदैन। मान्छेको आचरण भनेको त खास गरी जब अप्ठ्यारो पर्छ त्यो बेलामा मात्रै उसको आचरण, वास्तविक आचरण बाहिर निस्किन्छ। अनि सजिलो भएको बेलामा त यसै हाँसिरहेको हुन्छ, यसै रमाइलो भइरहेको हुन्छ, त्यसमा त खासै आचरण चाहिँ थाहा हुन्न। त्यसो भएको हुनाले धेरै म्यारिजहरूमा समस्या आएको छ। यसरी गहिरिएर मानिसहरूले हेरेकै छैन। विवाह भनेको दुईटा श्रीमान श्रीमती अथवा दुईटा केटाकेटी बिचको मात्रै होइन नि, दुईटा परिवारको पनि हो। अघि एउटा श्रीमती एउटा केटीले केटासँग बिहे गरेर आउँदाखेरि उसको बाउआमा परिवारको अर्को मान्छेसँग पनि झेल्नुपर्छ क्या। अनि कहिलेकाहीँ चाहिँ परिवारको अरू मानिसहरू ठिकठाक भएनन् भने पनि अनि त्यहाँ फेरि समस्या लिएर आउँदो रहेछ। त यसरी धेरै कुराहरू जोडिएको हुँदो रहेछ। अनि यो निर्णय लिनलाई एकदम गाह्रो हुन्छ। सबै कुराहरू पन्ना पन्ना कोल्ट्याएर बिहे गर्ने पनि फेरि त्यो त्यति व्यवहारिक नहुन सक्छ। त्यस कारणले यस्तो अवस्थामा हामीले चारवटा कुरालाई ख्याल गऱ्यौँ भने त्यसले असाध्यै राम्रो गर्छ। विवाह गर्दाखेरि यो चारवटा कुरा हामीले ख्याल गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभवले यही कुरा बताउँछ। अब ती चारवटा अनुभवहरू के के हुन् जो विवाह गर्दा ख्याल गर्नुपर्नेछ? पहिलो नम्बरमा अनुहार। पहिलो नम्बरमा अनुहार भनेको कस्तो हुनु पर्यो? अनुहार भने राम्रो नराम्रोको परिभाषा आफ्नै हुन्छ, यसमा छोडिदिनुहोस्। अनुहार कस्तो हुनु पर्यो भने अनुहार चाहिँ हँसिलो हुनु पर्यो, चेहरामा प्रसन्नता हुनु पर्यो, मुस्कुराइरहेको अनुहार हुनु पर्यो। रूप रङ छोडिदिनुहोस् अरू, चेहराको विशिष्ट क्वालिटी भने के हो भने सधैँ मुस्कुराइरहने, जसको चेहरामा सधैँ प्रसन्नता छ, मुस्कुराइरहेको छ, अब त्यो मान्छेको मन पनि र हृदय पनि यो दुइटै कुराहरू खुलिरहेको हुन्छ क्या। जसको मन र हृदय दुइटै कुराहरू खुल्छ त्यसको चाहिँ नि बिम्ब हामी अनुहारमा देख्छौँ। यो अनुहार भनेको चाहिँ मन र हृदय खुलेको यसको चाहिँ यो मोनिटर हो।
यो डिस्प्ले हो। त्यस कारणले जसको चेहरा प्रसन्न छ त्यो मान्छेले मनमा नाना थरी कुराहरू गाँठो पारेर राखेको हुँदैन। जसको मुहार मुस्कुराइरहेको छ नि, चेहरामा प्रसन्नता छ नि, उसको हृदय पनि धेरै गाँठो हुँदैन। त्यस कारणले के भनिन्छ भने जसको चेहरा हँसिलो छ हैन, हँसिलो उज्यालो हँसिलो टाइपको छ, त त्यस्तो मान्छे बेस्ट नै हुन्छ। एकाध केसलाई छोडेर त्यस्तो मान्छे बेस्ट नै हुन्छ। त्यस कारणले जीवनसाथी छान्दा एक नम्बरमा ख्याल गर्नुहोला कि चेहरा प्रसन्न हुने, उज्यालो हुने। कालो गोरोको छोडिदिनुहोस्, होचो अग्लो छोडिदिनुहोस्, नाक आँखा मुखको कुरा गरे होइन, प्रसन्नताको, स्माइलिङ फेस। किन स्माइलिङ फेस? उसको मन पनि शान्त, हृदय पनि शान्त, मन पनि खुलेको, हृदय पनि खुलेको हुन्छ। त जसको यो गुम्म छ, जतिखेर पनि ठुस्स परिरहेको छ, निश्चित रूपमा उसले मनमा केही कुराहरू खेलाइरहेछ, हृदयमा पनि केही कुराहरू खेलाइरहेको छ। यो मान्छेलाई सुधार्नलाई समय चाहिँ लाग्छ। त्यस कारणले पहिलो नम्बरमा के हेर्ने? चेहराको स्माइलिङ हेर्ने, नम्बर 1। पहिलो अनुहारको प्रसन्नता। अब दोस्रो अ भनेको आचरण। आचरण हेर्नु जरुरी छ। आचरण भनेको के हो त? क्यारेक्टर। मान्छे अनुहार राम्रो लागेपछि क्यारेक्टर कस्तो छ वास्तै नगरिकन बिहे भइरहेको हुन्छ, अनि समस्या आउँछ। अब आचरण कहाँ देखिन्छ भन्दाखेरि आचरण चाहिँ अलिक कठिन अवस्थामा देखिन्छ। जब समस्या पर्यो, कहीँ उसले सोचे जस्तो भएन भने, हैन, कहिलेकाहीँ उसले सोचेको जस्तो भएन भने कसरी चाहिँ तपाईँको व्यवहार गर्छ, त्यो कुरा हामीले ख्याल गर्न सकिन्छ। अब विवाह अगाडि चाहिँ उसको आचरण ठिक छ कि छैन कसरी थाहा पाउने त भन्दाखेरि अब यदि लभ म्यारिज हो भनेदेखि, लभ म्यारिज हो भने त सबैलाई थाहा पाइहाल्नुहुन्छ क्यारेक्टर कस्तो छ। तपाईँले एकछिन कुराउनु भयो भने उसले कस्तो प्रतिक्रिया देखाउँछ, उसको भाषाहरू कस्तो छ, कहिलेकाहीँ अलिकति सोचेको भन्दा फरक हुँदा के तरिकाले कुरा गर्छ, अनि गफसप गर्दाखेरि पनि खालि भोकको मात्रै कुरा गर्छ कि डेटिङ जाने, घुम्न जाने, बिहे गरेपछि त हामीले चाहिँ जीवनलाई यसरी चलाउनुपर्छ, यसरी काम गर्नुपर्छ, मातापिता घर परिवारमा यसरी मिलेर काम गर्नुपर्छ आदि इत्यादि, यो सबै कुरा एउटा समझदार केटाले समझदार केटीले एकअर्काबीच चिनजान छ भने नि उसले परिवारमा बुवा आमाले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँहरूको के सिस्टम छ, यस्तो कुराहरू खोज्न थाल्छ क्या। साँच्चै त्यो शरीरमा मात्रै प्रेम परेको मान्छे चाहिँ घुम्ने, खाने, मोज गर्ने, एकअर्कालाई उपभोग गर्ने, समभोग गर्ने, त यस्तो काममा मात्रै लागेको हुन्छ। अब आचरण ठिक हुँदा चाहिँ अब जीवनको कुराहरूको चर्चा हुन्छ, त्यस पछाडि आचरण थाहा हुन्छ। दोस्रो अ भनेको आचरण। आचरण ठिक भएन भने अनुहार जतिसुकै ठिक भए पनि फेरि मिल्दैन। दोस्रो अ के हो त भन्दा आचरण। अब तेस्रो अ छ अनुभव। अनुभव पनि जरुरी छ। केटाले केटीले एकअर्का बीच एकअर्काको अनुभवहरू सेयर गर्नुपर्छ। के के आउँछ, घरको इन्टेरियर कुकिङदेखि लिएर हैन यस्तो कुराहरू आउँछ कि कुनै बिजनेस कुनै स्किल छ कि, कम्प्युटर चलाउनुहुन्छ कि, बोल्न जान्नुहुन्छ कि, पढाउन जान्नुहुन्छ कि, के के स्किल छ उसँग हैन। घरको इन्टेरियर डेकोरेट, एउटा केटाकेटी दुवैमा हुनै पर्ने भनेको घरको इन्टेरियर स्किल, घरमा खाना पकाउने, सरसफाइ गर्ने, चिटिक्क पारेर राख्ने, घरलाई हेर्ने, यो स्किल त दुवैमा हुन आवश्यक छ। यस्तो प्रकारको स्किल छ कि छैन हैन। अरू के के छ त, बोल्न जान्ने, लेख्न जान्ने, पढ्न जान्ने, के के स्किल छ त उसँग, अनुभव जरुरी छ कि। अनि त्यो अनुभव भयो भनेदेखि चाहिँ गरेर खान्छ। अब मान्छे के हुन्छ, एउटा सर्टेन समयसम्म पढेर बसिरहेको हुन्छ, अनुभव हुँदैन, घरमा पनि काम गर्न अल्छी गरिरहेको हुन्छ, कपडाहरू धुनेदेखि लिएर घरको सरसफाइ गर्नेदेखि लिएर केही ज्ञानै हुँदैन, रुचि नै हुँदैन, अनुभव नै हुँदैन। अनि त्यस्तो भएपछि अनि बिस्तारै त्यहीँबाट एउटा चिया पनि ढङ्गले पकाउन नजान्ने, एउटा बेड पनि राम्रोसँग मिलाउन नजान्ने, दुई शब्द बोल्न पनि नजान्ने भनेर अनि त्यहाँबाट सानो कुरो सुरु हुन्छ। त्यस कारणले अनुभव is very important, experience is very important. अनुभव हेर्नु पर्यो तेस्रो अमा। र चौथो अमा चाहिँ मैले सधैँ सेयर गर्ने गरेको अभिभावक। अब केटाको अभिभावक कस्तो छ, केटीको अभिभावक कस्तो छ, किनकि त्यो अभिभावकले पनि दुईजनाको दाम्पत्य जीवनमा फरक पार्दछ। अब मातिरहने अभिभावक छ, जहिले पनि बोलिरहने अभिभावक छ, बिहानदेखि बेलुकासम्म नाना थरीको चाहिँ नराम्रै मात्रै सोच्ने अभिभावक छ भने त्यसमा छोरी राम्रो भए पनि छोरा राम्रो भए पनि त्यसले समस्या ल्याउन सक्छ, त्यसले समस्या ल्याउन सक्छ। अब अनि फेरि त्यस्तो खालको वातावरणमा हुर्किएको छोरा या छोरी पनि त्यस्तै त्यस्तै हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले अभिभावकको विषयमा पनि हामीले अलिकति ख्याल चाहिँ गर्नुपर्दछ। त्यस कारणले जब हामी बिहेको समयमा पुग्छौँ, यो चारवटा कुरालाई अनुहारको प्रसन्नता, आचरण, अनुभव र अभिभावक, यो चारवटा कुरालाई हामीले ख्याल गर्न सक्यौँ, त्यसलाई अलिअलि बुझ्न सक्यौँ भनेदेखि मलाई लाग्छ एउटा सुमधुर विवाह हुन्छ, एउटा सही डिसिजन हुन सक्छ। र अन्तिममा एउटा महत्त्वपूर्ण कुरा म हजुरहरूलाई सेयर गर्छु। हामीले जीवनसाथी, यो कुरा त आफ्नो कुरा छँदैछ, तर हामीले हाम्रो जीवनसाथी चाहिँ प्रायः जसो चाहिँ हाम्रै नेचरको प्राप्त गर्छौँ। यदि म असल छु भने लगभग असल साथी नै मेरो छेउमा आइपुग्छ, कि म चाहिँ खराब छु भने लगभग त्यस्तै प्रकारको नेचरको मान्छे आउँछ। त्यस कारणले यसलाई कुराहरू ख्याल गरौँ। त हामीले जब जीवनमा विवाह गर्नुपर्ने निर्णय आउँछ त्यो बेला ज्यादा सोच्नु परेन, धेरै धेरै सोच्नु नि परेन, ज्यादै चिन्तित हुनु नि परेन, तर केही केही बेसिक कुराहरूलाई चाहिँ ख्याल गर्दा हुन्छ र त्यसले एउटा सही डिसिजन लिनको लागि हामीलाई साथ दिन्छ। बाँकी जो जो मित्रहरूले बिहे गरिसक्नु भएको छ, यहाँहरूको दाम्पत्य जीवन सुख रहोस् र जो मित्रहरू अन the way हुनुहुन्छ यहाँहरूलाई खुब खुब शुभकामना छ। Thank you very much. भवतु शुभमङ्गलम।